नेपाली समाजमा एउटा यस्तो समुदाय छ जसले वर्ष दिनभर दिवंगत भएका आफ्ना परिवारका सदस्य, आफन्त तथा प्रियजनको सम्झनामा जात्रा निकाल्ने गर्दछ। त्यो समुदाय हो नेवार समुदाय। नेवार समुदायले हरेक वर्ष वर्षभरि दिवंगत भएका परिवारको घरबाट मृत आत्माको वैकुण्ठवास मिल्ने मान्यताका साथ गाई वा बाछा स्वरूप बनाई जात्रा निकाल्ने गर्दछन्। यसै दिनलाई नै गाईजात्रा भनिन्छ। इतिहासकारहरूका अनुसार गाईजात्रा राजा प्रताप मल्लको पालादेखि सुरु भएको हो।
दिवंगत भएका सबै व्यक्तिका इष्टमित्र आफन्तजनहरू लगायत सम्पूर्ण बसेर यो जात्रा मनाइन्छ। त्यसबेला रानी एकदम शोकमा डुबेको हुनाले र आफ्नो श्रीमतीलाई शोकमा डुबेको बेला शोकमा नडुब, तिम्रो मात्र छोरा मरेको होइन, यो चाहिँ सबैका जनताहरूको परिवार मरेको हो भनेर राजाले चाहिँ त्यहाँ त्यो आफ्नो ठाउँमा सम्पूर्णलाई यो चाहिँ सबैले जात्रा निकाल भनेर यो भोलिपल्ट भनौँ न रक्षाबन्धनको भोलिपल्ट चाहिँ यो जात्रा निकाल्ने चलन छ।
उनले आफ्नो छोराको मृत्युबाट शोकमा डुबेकी रानीलाई सान्त्वना दिन काठमाडौँका परिवारलाई गाईसहित जुलुस निकाल्न आग्रह गरेका थिए। यही परिणामस्वरूप जात्राको प्रारम्भ भएको थियो। यो परम्परालाई आजसम्म पनि नेवार समुदायले अँगाल्दै आइरहेको छ। यो गाईजात्रा निकाल्ने परम्परा देशैभर नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेषतः नेपाली क्यालेन्डर अनुसार जनै पूर्णिमाको भोलिपल्ट देख्न पाइन्छ।
रक्षाबन्धनको भोलिपल्ट चाहिँ यो जात्रा निकाल्ने चलन छ। दाङमा पनि त्यही अनुसार यो जात्रा पर्व मनाइँदै आएको छ। यो हाम्रो पूर्वजदेखि सम्पूर्णले मनाउँदै आएको र यो नेवार सेवा समितिले पनि नेवार सेवा समिति 2056 सालमा स्थापनाबाट समुदायको रूपबाट यो चाहिँ पर्व मनाउने चलन छ।
यस दिन गाई वा बाछा सजाएर टोल टोलमा घुमाइन्छ। यसको ठाउँ अनुसार फरक फरक शैली हुने भए तापनि प्राय गाईको सट्टा मानिस नै गाईको भेषमा निस्कन्छन्। यस दिन नेवार समुदायले आफ्नो लोकधुन लगायतका मौलिक बाजागाजा नाचगानसहित रमाइलो गर्दै सहर बजार टोल टोलमा परिक्रमा गर्दछन्।
बाउबाजेले गाईजात्रा देखाएकोले हामीले पनि मोह लागेर हामी पनि यो परम्परामा हिँडिरहेका छौँ। काठमाडौँ आएका काठमाडौँ आए नाच पनि फरक फरक छ, नाच पनि हामी गरिरहेका छौँ। गर्दाखेरि हामी सबै नेवार समुदाय अहिले हामी जुटिरहेका छौँ। आउने पुस्तालाई पनि हाम्रा छोराछोरी बाजेले छोराछोरीले पनि हेरिरहेका छन्, छोराछोरीले पनि पुस्तामा एक गाईजात्रा निकाल्नेवाला छन्।
यस वर्षको गाईजात्रा दाङमा पनि भव्य हर्षोल्लासका साथ मनाइएको छ। विशेष गरी जनै पूर्णिमाको दिन र गाई जात्राको दिन गरी 2 दिनसम्म मनाइने यो जात्राले घोराईको गाउँदेखि बजारसम्म यसको रौनक उल्लासमय बनेको छ।
जात्रा भनेको खास परापूर्वकालदेखि नेवार समुदायले, नेवारभाषीहरूले निरन्तर मनाउँदै आइरहेको यो जात्रा हो। यो जात्रा खासमा मल्लकालीन राजाको पालामा राजाले पुत्र वियोग, पुत्र बितिसकेपछि उहाँको चाहिँ नि वियोगमा उहाँको श्रीमती रानीले कहिले पनि चाहिँ फ्रेस भएन। अनि राजाले के उपाय निकाल्नुभयो भने श्रीमतीलाई, रानीलाई खुसी बनाउनुको लागि यो सधैँभरि वियोगमा हुने, सधैँभरि बिरामी जस्तो हुने, त्यो भावनाले एउटा इन्टरटेनमेन्ट जस्तो पनि होस् र चाहिँ यसमा सबैले यो आफ्नो दिवंगत भएको परिवारले, होइन, दिवंगत भएको परिवारले खुसीको साथमा चाहिँ खुसी बनाउँदै आफ्नो परेका दुःखहरूलाई निराकरण गर्दै निप्टाउँदै यो प्रकृतिको then हो, आउनुपर्छ जान्छ, यो निरन्तर चाहिँ हुने कुरा हो। त्यो भएको हुनाले यसमा चित्त दुखाउनु हुन्न, महारानी सबैको हुन्छ, हेर ल हेर त भनेर उहाँले त्यो सुरु गरिसकेपछि सबै धेरैजना मान्छेहरूको त्यहाँ चाहिँ तपाईँको यो जात्रा आयो, रोग सिकाएर आए, हेर तिम्रो मात्र मरेको रहेछ त छोरा, हेर यी सबै हेर, सबै त सबै छन्, सबै चाहिँ यस्तै बस्यो भनेदेखि त राजकाज कसरी चल्छ भनिसकेपछि यो राजा प्रताप मल्ल राजाको पालादेखि यो चाहिँ सुरु भएको नितान्त नेवार समुदाय नेपालीहरूकै आफ्नै चाहिँ परम्परागत रूपमा चल्दै आएको यो संस्कृति हो। यो आयातित पनि होइन, नितान्त नेपाल र नेपालीको चाहिँ संस्कृति हो। त्यसलाई जयन गर्ने आम नेपाली नेवार समुदायको चाहिँ कर्तव्य दायित्व मान्नुपर्छ।
अनि अरू ठाउँमा एक दिन मनाइन्छ, हाम्रो यहाँ किन 2 दिन मनाइन्छ?
अब यो विषय नितान्त चाहिँ अलिक लामो विषय हो। यो किन हो भनेदेखि यो नेवार समुदाय घर घरमा चाहिँ लग्ने प्रचलन छ। ठाउँ नेपालमा नेवारहरू ठाउँ ठाउँ बस्नु भएको छ, ठाउँ ठाउँको परम्परा फरक फरक छ। यसमा विशेष गरेर सामूहिक रूपमा जात्रा घर घरमा लिएर जाने, पूजाआजा गर्ने प्रचलन भएको हुनाले यसलाई तोड्न नसकेको मात्रै हो। आउने समयमा काठमाडौँ जस्तै तपाईँको यो जुन काठमाडौँ नितान्त एक दिन मात्रै चाहिँ जात्रा गरिन्छ, एक ठाउँमा मात्र लगेर गइन्छ। त्यो ठाउँमा लगिसकेपछि सम्पूर्ण नेवारहरू त्यो ठाउँमा आएर पूजाआजा, दिवंगत आत्माहरूप्रति तीर्थ शान्तिको कामना गर्दै, वैकुण्ठ धामको लागि कामना गर्दै उहाँबाट चाहिँ समापन गरिन्छ। तर यहाँ प्रत्येक घर घरमा जाने र चाहिँ घर घरमा गएर यो चाहिँ जाने चलन भएको हुनाले अब धेरै घोराइमा दाङमा पनि धेरै चाहिँ नेवार समुदाय टाढा टाढा पिँधिएर रहेको हुँदा अब आउने दिनमा आफ्नै चाहिँ त्यो इष्टदेव, के भन्छ हाम्रो यो इष्टदेवको चाहिँ एउटा भवन छ होइन, त्यो भवनमा चाहिँ सबै जम्मा भएर सबै नेवारहरू त्यहाँ गएर एक दिन मात्रै चाहिँ जात्रा गर्ने प्रचलन आउँछ। यो दिन अबको केही वर्षमा चाहिँ नि नितान्त एक ठाउँ मात्रै टोटल बजार र्याली गरेर एक ठाउँ मात्रै गएर पूजाआजा गर्ने र एक दिनमै समापन गर्ने परम्परा चाहिँ भीमसेन मन्दिरमै चाहिँ समापन हुन्छ।
यस अवसरमा दिवंगत भएकाहरूको सम्झना गर्दै शोकलाई बिर्सेर हाँसो खुसी साटासाट गर्ने गर्दछन् र समाजमा दुःख भुलेर पुनः सामान्य जीवनयापन गर्न सन्देश फैलाउँछन्। यो एउटा पर्व मात्र
हामी चाहिने गाईजात्रा मनाउनु भनेको हो। यो भनेपछि परम्परा रीति अनुसार बाबुबाजेले मनाएको अनुसार मनाएको हो र अझै मनाउँदैछौँ।
एउटा पर्व मात्र नभएर सिङ्गो नेपाली समाजको महत्त्वपूर्ण सांस्कृतिक धरोहर हो, जो अनन्तसम्म पनि जीवित रहिरहनेछ। यसलाई सबै पुस्ताले अनुसरण गर्दै जान जरुरी छ।
हाम्रो नेवार समुदायमा एक वर्षभित्रमा जति पनि नेवारहरू बितेका हुन्छन् तिनीहरूको सम्झनामा ती पितृको उद्धारको लागि यो हाम्रो नेवारहरूले चाहिँ मनाउँदै आइराखेको वर्ष वर्ष वर्षमा सधैँभरि हामीले बाजे बजे हाम्रो पालादेखि हो। अब आउने पुस्ताले पनि यो जात्रालाई निरन्तरता दिइरहने हो।
जात्रा भनेको मल्ल राजाको पालादेखि यो जात्राको प्रचलन चलाउँदै चलाउँदै आएको हो। हाम्रो यो नेवार समाज भनेको 10वटा एरिया छ। 10वटा एरियाभित्रमा दिगम्बर मृत्यु भएको आमा होस् बुवा होस्, उहाँको सम्झनालाई, मृत्युलाई शान्तिको कामनालाई यो जात्रा निकालिन्छ। जात्रा निकाल्नुको मुख्य के भने यो हाम्रो नेवारी चलनमा जसरी हामीले मृत्यु संस्कारमा 13 दिन हुन्छ नि, हाम्रो नेवारी संस्कारमा यो जस्तै वैशाखदेखि सालभरिको एकचोटि यो जात्रा निकाल्ने परम्परा छ। नियमित रूपमा चल्दै आएको र अब पनि नयाँ पिँढीले कसरी हामीले चल्न सक्छौँ, योमा हामीले यो दाङ जिल्लाले नेवार भएर पनि कला र संस्कृति कसरी जिन्दा गर्छ, हामी नेवार को हो त, त्यस विषयमा मुख्य उद्देश्य पार्ने उद्देश्यले यो प्रत्येक सालमा जात्रा निक्लिन्छ। हाम्रो प्रत्येक उसमा प्रत्येक घटस्थापना गाँठे मङ्गलदेखि हाम्रो वर्षदिनको हाम्रो नेवार जातिको वर्षदिनको सुरुवात हुन्छ। त्यसै कारणले गर्दा यसलाई जात्रा रूपान्तर अब भोलि अब तपाईँको रोपाइ जात्रा स्पेसली नेवार समाजले गर्छ र लास्टमा गाँठे मङ्गल उत्सव कृष्णाष्टमी पर्वलाई मनाएर लास्टमा उसको विसर्जन हाम्रो के भन्छ लाखे काटेर मन्दिर अगाडि लाखेलाई काट्छ, रावणले काटेर समापन हुन्छ। त्यसमा पनि तपाईँहरू विशेष किसिमको अहम भूमिका र भोलि हुन गइरहेको रोपा जात्रामा तपाईँहरूको यस दाङवासीले त्यसलाई अहम भूमिका लिएर यसलाई प्रचार प्रसार गरिदिनु हुन आउनुहोस्, हार्दिक आनन्द।
यो जात्रा मनाउँदाखेरि हामीलाई चाहिँ नि पितृहरूको आत्माले सन्तुष्टि हुने भएको हुनाले पितृहरू चाहिँ नि मरेको उहाँहरूलाई चाहिँ नि वैकुण्ठमा बास होस् भनेर हामी चाहिँ यो जात्रा पनि मनाउँछौँ र उहाँहरूको सम्झनामा अनि यो वर्षभरि बितेको पितृहरूलाई चाहिँ नि सम्झना गरेर हामी गाईजात्रा मनाउँछौँ। त्यो सन्तुष्ट भएको छ, आनन्द भएको छ। हाम्रो समाजको चाहिँ नि एउटा परम्परा जोगाइराख्नको लागि, नेवारी संस्कृतिलाई जोगाइराख्नको लागि पनि हामीले यो परम्परा चलाइराखेका छौँ र हामी खुसी छौँ यसमा।